हरिः ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नः साक्षुः अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातुः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा कुशस्थनो वीर्यसे महिते वहितं ज्यदायुः। द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुः शान्तिः शान्तिदेव शान्तिः सामा शान्तिरेधिः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलं तनोहर। सत्यवादी गुरुमुखी भगवती कालीको शरणमा परी ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गरी पितृको शरणमा परी अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा परमुक्ति भएका सबैको आत्मा शान्तिका निमित्त टुटफुटलाई जे जति छन् अगति परेका बिचैमा मरेका जे जतिको छ नाम छुटेका सबैको वैकुण्ठमा बास रहोस् भन्दै अगति परेका बिचैमा मरेका सबैको आत्माले शान्ति पाओस् भन्दै यो औँसी पक्षको पावन अवसरमा जतिको आफ्ना पुस्ताको तिथि परेको छ, आफ्ना पुस्ताको बितेको तिथिमा सबैले स्मरण गर्दै ओम पितृदेवता भ्यो नमः।
हरि आफ्नो सन्तान आफ्नो पुस्ता बितेको तिथिमा पिण्ड तर्पण गरौँ त्यही तिथिमा। बोलो हरि हरि बोलो हरि हरि भक्ति भावमा परी कुलपितृको सन्तान
नाना थरी थरी
बितेको तिथिमा पिण्ड तर्पण तिथि र तिथिमा।
बोलो हरि हरि
बोलो हरि हरि भक्ति भावमा परी कुलपितृको सन्तान नाना थरी थरी। बोलो हरि हरि भक्ति भावमा परी कुलपितृको सन्तान नाना थरी थरी। हरि अघिल्लो दिन अभिषेक बसेर पितृहरूलाई आत्माले सम्झेर बोलो हरि हरि बोलो हरि हरि भक्ति भावमा परी कुलपितृको सन्तान नाना थरी थरी। अभिषेक बसेर कुलपितृलाई आत्माले सम्झेर बोलो हरि हरि बोलो हरि हरि भक्ति भावमा परी कुलपितृको सन्तान नाना थरी थरी। बोलो भावमा परी कुलपितृको सन्तान नाना थरी थरी। हरि गुरु पुरोहित डाकेर जय भन्दा श्रद्धापूर्वक बोलौँ है आफन्त। बोलो हरि हरि
बोलो हरि हरि भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी।
डाकेर जय भन्दा श्रद्धापूर्वक बोलौँ है आफन्त।
बोलो हरि हरि बोलो हरि हरि भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी।
बोलो हरि
हरि भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी। हरि बोल। ल है ल, ताली कम भयो।
हरि कुलका सन्तान एकता भएर साधु गरौँ जब जम्मा भएर।
बोलो हरि हरि बोलो हरि हरि भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी।
एकजुट भएर साधु गरौँ सब जम्मा भएर। बोलो हरि हरि बोलो हरि हरि
भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी।
बोलो हरि हरि भक्ति भावमा परी कुल पितृको सन्तान नाना थरी थरी। हरि भुल्न हुन्न तिथि र सरात भुल भई पितृको सराप। बोलो हरि हरि बोलो हरि हरि भक्ति भावमा परी कुल पितृको सन्तान नाना थरी थरी। सरात भुल्ने लाग्छ पितृको सराप। बोलो हरि हरि बोलो हरि हरि भक्ति भावमा परी कुल पितृका सन्तान नाना थरी थरी। बोलो हरि हरि भक्ति भावमा परी कुल पितृको सन्तान नाना थरी थरी। हरि पितृ दुख सर्वस्व हर्दछन् पितृ खुसी फली फाप गर्दछन्। बोल हरि हरि बोलो हरि हरि
भक्ति भावमा परी सन्तान नाना थरी थरी।
भगवतीको सर्वस्व हर्दछन् पितृ खुसी फली फाप गर्दछन्।
बोलो हरि हरि बोलो हरि हरि भक्ति भावमा परी सन्तान नाना थरी थरी।
कुल पितृको बोलो हरि हरि भक्ति भावमा परी कुल पितृको सन्तान नाना थरी थरी। बोलो हरि हरि भक्ति भावमा परी कुल पितृको सन्तान नाना थरी
बक्सेला भगवती काली माताको हो, पितृदेवताको हो, आजको आनन्दको हो। सोह्र श्राद्धको पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनलाई नमन गर्दै जमरे औँसीको यो आज पावन अवसर तपाईँ हाम्रो पितृले आज हामीलाई एउटा ठुलो अवसरमा भेटाउनु भएको छ। तपाईँ हाम्रो भेटाउनु आज यो पितृको आशीर्वाद पनि हो। पितृले हामीलाई ठुलो वरदान पनि दिनुभएको छ। पितृप्रति हामीले नमन गर्छौँ, पितृप्रति यो मनलाई समर्पित गर्छौँ। हर कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउँदै श्रद्धालु भक्तजन विशेष कार्यक्रममा हामी सरिक भइसकेका छौँ। पितृप्रति यो मनलाई हामीले समर्पित गरिसकेका छौँ। सबैजना आफ्ना पितृलाई सम्झेर शान्तपूर्वक बस्नको लागि अनुरोध गर्दछु र विशेष गरेर भगवानप्रति यो मनलाई समर्पित गर्दै यो पितृको पावन अवसरमा हामीलाई जय होस् टेलिभिजनको माध्यमद्वारा विश्वभरबाट हेर्ने श्रद्धालु भक्तजनलाई नमन। टेलिभिजनको माध्यमबाट, सामाजिक सोसल मिडियाको माध्यमबाट हामीलाई जहाँबाट हेरिरहनु भएको छ उहाँलाई साधुवाद अर्पण गर्न चाहन्छु। यसै गरेर हामीलाई यो पितृपक्षको पावन अवसरमा आफ्ना पितृलाई सम्झेर भगवती कालीको आस्था र विश्वास लिएर आउनुभएका यतातत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई एकपल्ट जोरदार तालीले सम्मान गरिदिउँ। सबैको जय होस्, कल्याण होस्, कार्यमा सफलता हुन् र हामीलाई सोसल मिडियाको मार्फतबाट विश्वभरबाट हेर्नुभएका सम्पूर्ण भक्तजनलाई साधुवाद अर्पण गर्न चाहन्छु। श्रद्धालु भक्तजन, मलाई प्राविधिमा साथ दिनका लागि बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान गरौँ। अनि जय होस् टेलिभिजनका सम्पूर्ण टिमलाई विशेष साधुवाद अर्पण गर्दै क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरौँ। स्थानीय देवीदेवतालाई नमन गर्दै सम्पूर्ण देवीदेवताको शरणमा पर्दै पितृपक्षको यो आज पितृ विसर्जन गर्ने दिन पनि हो। पितृको यो आज महान दिन हो, जुन दिन आज हामीले पितृलाई हाँसी खुसी उमङ्गका साथ बिदा गर्छौँ र पितृपक्षको बेलामा शान्तपूर्वकले, किन आज पितृलाई विसर्जन गर्ने दिन हो। जसले आज शान्तपूर्वकले पितृलाई बिदा गर्छ, जसले पितृको आज शरण पर्छ। आश्विन महिनाको जुन आश्विन कृष्ण पक्षको जुन आज अन्तिम पितृपक्ष, जसलाई यानि कि असोज महिनाको 16 गते 2024 अक्टोबरको आज हलो बार्ने दिन, निसी बार्ने दिन, औँसी सोह्र श्राद्धको पितृ विसर्जन गर्ने दिन। आज औँसी मध्येको पनि आजको दिन भनेको औँसीको राजा हो आज, जसलाई आज सोह्र श्राद्धबाट के गर्छौँ, पितृलाई विसर्जन गर्छौँ। आजको औँसीको जति कुराकानी गरे पनि कमी नै हुन्छ। आजको औँसीको ठुलो महत्त्व छ श्रद्धालु भक्तजन। जसले आज पितृलाई खुसी पार्छ, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। जसले आज पितृप्रति यो मलाई समर्पित गर्छ रे, पितृको बारेमा नियम के हुन्, शास्त्रले के भन्छन्, गरुड पुराणले के भन्छ, पद्म पुराणले के भन्छ, शास्त्र विधि जसले पितृको नाममा के गर्छ, पासना उपासना गर्छ, उसको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। जसले गर्दाखेरि आज पितृको लागि म सबै कुराको व्यवस्था गर्छु, आरती गर्छु, हाम्रा पितृको वैकुण्ठमा वास होस् भनेर हाम्रो मुकुन्द त्रिपाठी उहाँलाई दुवैजनालाई म यहाँ निम्त्याउँछु। अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ उहाँहरूलाई। र आज पितृपक्षको दिन सबैलाई म केही प्रसादहरू फलारहरू ग्रहण गराउँछु। पितृको नाममा केही आरती गर्छु। आज मेरो कार्यमा सफलता होस्। घरमा सारा पितृदोष छन्, यो पितृदोषमा आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर के गर्नुभएको छ, पितृपट्टि यो माला समर्पित गर्नुभएको छ। जसले आज हृदयदेखि जसले सक्छ जलदान, दहीदान, फुलदान, धुपदान, जसले सकेको भेटी दान गर्छ, जसले आज यो मनलाई पितृप्रति समर्पित गर्छ। एकपल्ट जोरदार उहाँले तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्। त्रिपाठी परिवारमा सदा सर्वदा पितृको आशीर्वाद बर्स्योस्। भगवान सदा सर्वदा दाहिने रहन्, आँटे चिताएको कुरा पुगोस्, सधैँ धर्मकर्मप्रति मन जाओस्, कार्यमा ठुलो सफलता प्राप्त होस्। श्रद्धालु भक्तजन, आज सोह्र श्राद्धको आश्विन महिनाको कृष्ण पक्ष पितृपक्षको जुन आज पितृ विसर्जन गर्ने औँसी, यहाँ के भनेको छ भन्दाखेरि आज फलफुल खिर खाइसकेपछि भरे बेलुका खाना खान हुँदैन रे। भरे बेलुका के रोटी खाने, दही खाने अथवा दुध खाने, तर भरे बेलुका खाना नखाने रे। सुन्नुहोस् है, आज पितृको नाममा जसले पितृप्रसाद खाइसकेपछि खाना नखाने। र अब श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमती घर आउनुहुन्छ, अब पितृको पूजा कसरी गर्ने, श्राद्ध कसरी गर्ने? सुन्नुहोस् है, यदि श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमती घर आउनुहुन्छ भने जुन दिन आफ्नो तिथि हो त्यो तिथिको दिन श्रीमान एक भक्ति बस्ने। यदि उहाँ अनुकूल मिल्छ भने यदि श्रीमती पनि घरमा के गर्ने, एक भक्ति बस्ने। जुन दिन एक छाकी रहेको छ, एक छाकीको दिन श्रीमानलाई पनि खबर गर्ने, यो दिन हाम्रो तिथि हो, आज हामी के एक छाकी बस्नुपर्छ। एक छाकीको दिन घरमा श्रीमतीले सबै शुद्ध पवित्र बनाएर एक छाकी बसिन् भने श्रीमान उहाँ एक भक्ति बस्नुभयो भने र श्राद्ध गर्नलाई देश र विदेशमा हुनुहुन्छ, घर आउन अनुकूल मिलेन भने श्रीमानलाई खबर गरिसकेपछि श्रीमतीले यहाँ के गरिदिनु पर्यो, औँसीको दिन बिहान गएर गुरुदेवलाई सिधा दिनु पर्यो। र यदि विदेशमा श्रीमान हुनुहुन्छ, घरमा औँसी नभए पनि अघि पछि नै तिथि परेको छ भने श्रीमतीले श्रीमानलाई भनेर उहाँ पनि एक छाकी बसेर उहाँ पनि यो दिन तपाईँको एक भक्ति बसेर श्रीमतीले सबै कुरा सिधा दान गरेर आफ्नो तिथिमा र आफ्नो हजुरबाको तिथिमा, आफ्नो बाबाको तिथिमा अथवा ससुराको तिथिमा, कसको तिथि हो लगेर श्रीमतीले सिधा दान दिँदा पनि पितृ खुसी हुन्छन्। श्रीमान यहाँ हुनै पर्दैन, तर श्रीमान उहाँ एक भक्ति बस्नु पर्यो, श्रीमतीले यहाँ के गरिदिनु पर्यो भन्दाखेरि सिधा दान गर्नु पर्यो गुरुदेवलाई। यो गर्दा पनि के हुन्छ, श्राद्ध हुन्छ। श्रद्धा, जसले श्रद्धाले श्राद्ध गर्छ उसको कार्यमा उन्नति प्रगति हुन्छ र उसले सोचेर आँटेको चिताएको कुरा पुग्छ। श्रद्धालु भक्तजन, अब अर्को घरमा कुनै पनि श्राद्ध गर्ने अवस्था छैन, एकदमै नाजुक छ, पितृपक्ष आएको छ, सोह्र श्राद्धमा बाबाको ससुराको, अब बुहारीको त ससुरा पर्छ, छोरा मान्छेको आफ्नो बाउको तिथि आमाको तिथि पर्यो भने श्राद्ध कसरी गर्ने? जुन दिन तिथिको दिनमा यदि घरमा केही पनि छैन, श्राद्ध गर्न सक्ने अवस्था छैन भने दक्षिण दिशामा जाने र पितृको नाममा जल अर्पण गरिदिने, जौतिल पानी राखिदिने, पितृको नाममा धुप बालिदिने अनि पितृलाई भन्ने पानी अर्पण गर्ने, जल अर्पण गर्ने, पितृदेवता मैले श्राद्ध गर्न सकिनँ, मेरो अवस्था नाजुक भयो, हर कुरामा मैले पितृपट्टि यो मनलाई समर्पित गरेको छु, मेरो कार्यमा सफलता प्राप्त होस्, आज मैले हजुरलाई सम्झेँ। जुन छोराले भन्छ, जुन बुहारीले भन्छन्, पितृले भन्नुहुन्छ अरे ओहो तिम्रो हर कार्यमा सफलता प्राप्त होस्, आज मेरो तिथिको दिन मेरो छोराले केही पनि नभए पनि तर मलाई सम्झ्यो, मलाई मेरो बुहारीले सम्झिन्, तिम्रो जय होस्, तिम्रो कल्याण होस् भनेर पितृदेवताले आशीर्वाद दिनुभयो भने त्यो सन्तान धनधान्य हुन्छ। नातिमा सत्मार्ग जान्छ, छोरामा सत्मार्ग जान्छ, हुनेवाला सन्तान पनि बुद्धिजीवी जन्मिन्छन् र धर्म कर्मप्रति के हुन्छ, मन जान्छ। धर्म कर्मप्रति के हुन्छ, आस्था र के हुन्छ, विश्वास हुन्छ। र अर्को श्राद्ध रहेको छ, कोठामा छौँ, श्राद्ध गर्न मिल्दैन, माहौल मिल्दैन, कुनै पनि सम्भव छैन भने अब जागिर छ अथवा हरेक समस्याले हामीलाई बन्धनमा पारिदियो, श्राद्ध के गर्ने, जुन तिथि छ तिथिको दिन एक भक्ति बस्ने अनि भगवानलाई सम्झिने र जुन तिथिको दिन एक भक्ति बसेपछि भोलिपल्ट बिहानै उठ्ने, भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, पवित्र रहने, भोलिपल्ट बिहान कुनै पनि मन्दिरमा गएर गुरुदेवलाई केही दान दक्षिणा दिने। म भाडामा बस्छु, मेरो जागिर छ, मैले हजुरको लागि चाहिँ सबै कुरा राखेर चाहिँ घरमा श्राद्ध गर्न सकिनँ, तर हजुरलाई मैले यो मन समर्पित गरेँ भनेर जुन जागिरमा हुने, व्यापारमा हुने, घर नहुने हरेक समस्या, बाधा, अवरोध, ठाउँ अनुकूल मिलेन भने मन्दिरमा गएर गुरुदेवलाई टिको लगाएर दान दक्षिणा दिँदा पनि श्राद्ध हुन्छ। श्रद्धालु भक्तजन, अब तिथिको बेलामा मन्दिरमा पनि जान सकिएन, के गर्ने भन्दाखेरि यदि मन्दिरमा पनि जान सकिएन तिथि हो भने, तर तिथि चाहिँ छोड्नु भएन। तिथि छोड्यो कि सारा कार्य विफल भइहाल्यो।
अब तिथिको दिन पनि सम्भव भएन, गुरुदेवलाई पनि हामी देश र विदेशमा छौँ भने अथवा स्वदेशमै हुँदा पनि बाधा र अवरोध पर्यो भने भान्जा भान्जीलाई टिको लगाएर केही दक्षिणा दिने, गौमातालाई केही खाना दिने, यो पनि सम्भव भएन भने कुनै पनि नदीमा अथवा कुनै पनि तीर्थमा गएर अथवा नदीमा गएर पितृलाई भन्ने, पितृदेवता आज हजुरको तिथि हो, तर मैले आज हजुरलाई केही पनि गर्न सकिनँ, तिथिको दिन म यस्तो अवस्थामा छु, अथवा समस्या के हो बताउनु पर्यो। फेरि समस्या खुलाएपछि मात्रै कार्य सफल हुन्छ। म यो समस्यामा छु तर मैले हजुरलाई हृदयदेखि नै सम्झेको छु भनेर दक्षिण दिशातिर फर्केर नदी, तलाउ अथवा कुनै पनि तीर्थमा चाहिँ छोराले सम्झेर चाहिँ पितृको नाममा चाहिँ यो मन समर्पित गर्छ भने पितृदेवताको आशीर्वाद बर्सिन्छ अरे। श्राद्ध विधिपूर्वक गर्न नसके पनि, तर कस्तो अवस्थामा फेरि जागिर, बाध्यता, हरेक समस्याले यस्तो बनाइदियो भने घर सम्पत्ति छ, घर छ, बगैँचा छ, गाडी छ, घोडा छ, यी सारा कुराले बगैँचाहरू सबै छन्, सुसम्पन्न छौँ, फेरि श्राद्ध गरेन भने ठुलो समस्या उत्पन्न हुन्छ। आपद र विपद परेको घडीमा पनि यो तरिकाबाट पनि श्राद्ध गर्न सकिन्छ। अर्को श्राद्ध छ जुन तपाईँको श्राद्धको बेलामा यो सोह्र श्राद्धको अवधिमा घरमा महिनौरी भएर रोकियो, जुठो परेर रोकियो, अनि के भयो, सुतक परेर रोकियो भने यो रोकिएको श्राद्धलाई पनि आजको दिन, हिजो एक साकी बसेर आजको दिन जसले श्राद्ध गर्छ पितृले गदगद भएर खुसीले के हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। आज पनि यति रोकियो, अब कहिले गर्ने भन्दाखेरि आज पनि रोकियो, समय मिलेन भने गाई तिहारे औँसी, त्यसको पनि ठुलो महत्त्व छ। गाई तिहारे औँसीको अवधिभरिसम्म मेरा छोराले, मेरा नातिले मलाई केही खाना दिनुहुन्छ, मलाई केही अब चाहिँ तिथिमा चाहिँ पिण्डदान गर्छन्, जलदान गर्छन् भनेर पितृ आशीर्वाद आश गरेर बसिरहनुहुन्छ छोराप्रति। र यदि हामीले बाध्यताले यो बेलामा पनि टुटफुट भयो, औँसीमा श्राद्ध गर्न पाइएन, रोकियो भने अब रोकिएको श्राद्धलाई जमरे औँसीमा अनिवार्य गर्नुपर्छ। र श्रद्धालु भक्तजन, जुन छोरी मान्छेको घरमा सासू ससुरा हुनुहुन्छ तर माइतीको बाबा आमा हुनुहुन्न, अब कसरी चाहिँ श्राद्ध गर्ने भने सासू ससुरा हुनुहुन्छ तर यतापट्टि माइतीमा चाहिँ बाबा आमा हुनुहुन्न भने उहाँहरूले चाहिँ सिधा दिनु हुँदैन। उहाँहरूले अब गर्ने के त भन्दाखेरि सिधा नदिने, माइतीमा श्राद्ध हुन्छ भने आउने, अनि त्यहाँबाट चाहिँ श्राद्ध राम्रोसँग खाइदिने, दान दक्षिणा दिएको चाहिँ माइतीले टिको लगाएर दिएको दान दक्षिणा थाप्ने, अनि यदि भान्जा भान्जी छन् भने घर जुन श्राद्धमा मावलीमा ल्याइदिने, भान्जा भान्जा पनि टिको लगाएर दान दक्षिणा मावलीले दिनुहुन्छ। अब यदि आफूलाई चाहिँ माइती हुँदा हुँदै यतापट्टि चाहिँ घरमा सासू ससुरा हुँदा हुँदै सिधा नदिनु, दिन मन लाग्यो भने के गर्न सकिन्छ भन्दाखेरि सङ्कल्प नगरिकन कुनै पनि यज्ञ भएको ठाउँमा इच्छाले, भावत भएको ठाउँमा, पुराण लागेको ठाउँमा आफ्नो चाहिँ माइतीका बाबालाई सम्झेर दिन पाइयो। तर यदि छोरी मान्छेले सासू ससुरा हुँदाखेरि सिधा दिन् भने आफ्ना बाबा आमालाई पनि भार लाग्छ रे, पितृ दुखी हुन्छन्। फेरि यसो गर्दा खुसी हुन्छन् कि माइतीमा आएर के गर्ने, खाइदिने। श्राद्ध खाना आउँदा पनि एकदम भव्य रूपले खुसी भएर आउने, दैधै गरेर आउने, होइन, भान्जा भान्जी छन् भने भान्जा भान्जी ल्याइदिने, माइतीले दिएको दान दक्षिणा थाप्ने हो। तपाईँले सिधा दिनुभन्दा पनि शास्त्रले भन्यो यहाँ, तपाईँले सिधा दिनुभन्दा पनि तपाईँले चाहिँ माइतीले गरेको श्राद्धमा छोरी मान्छेले आएर खाइदिँदा पनि पितृ गदगद हुन्छन् रे माइतीका भित्री। र तपाईँको छोरा छोरीको छोरा यदि ल्याइदिनु भयो, त्यहाँ टिको लाएर चाहिँ मामाले के दान दक्षिणा दिएर त्यो भान्जा बाबुले राम्रोसँग प्रसाद खाइदियो भने पितृ गदगद हुन्छन् रे। र यदि ससुरा सासू हुनुहुन्छ भने माइतीपतिकालाई सिधा दिन मिलेन, श्रद्धाले मिलो, भावत भयो, तपाईँको कुनै पनि ठाउँमा दान गर्न मिलो, पाटी पाउवा यी सारा कुरा मिलो, तर सिधा नदिनु। सिधा दिनुको सट्टा माइतीमा आएर के गर्ने, श्राद्धमा प्रसाद खाइदिने। भोलि भक्सला पितृदेवताको हो, आजको आनन्दको हो। पितृदेवता भनेका त सबभन्दा ठुला देवता हुन्, जसले गर्दा पितृको आशीर्वादले खानु छ। श्रद्धालु भक्तजन, कुलपितृ भनेका त साना देवता होइनन्, त्यो पनि आज पितृ विसर्जन औँसी, आहा कति उत्तम राम्रो।
जमरे। भोलिबाट त देवी भगवतीको आगमन। आज आफ्ना पितृलाई जसले बुझाउँछ, जसले खुसियालीका साथ पितृको नाममा के गर्छ, बत्ती बाल्छ भनेको छ यहाँ। आज एउटा माटाको दियोमा गाईको घिउ राखेर बत्ती बाल्देऊ रे। किनकि मैले अघि नै त्यसलाई के गरिसकेँ, सङ्कल्प गरिसकेँ। आज दुनामा के गर्नुपर्छ, कागलाई के छुट्याउनुपर्छ, हामी अहिले छुट्याउँछौँ। गौमातालाई के छुट्याउनुपर्छ, आज नदीमा लगेर बगाउनुपर्छ। आहा, के हो, आज त पितृ विसर्जन दिन हो, जसले गर्दाखेरि नसम्झनुहोस् कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। अहिलेको लागि यो सुमधुर भजन।
कुलपितृलाई सम्झिदियो अक्षतालाई थाली, कुलपितृलाई सम्झिदियो अक्षतालाई थाली, मनमा चङ्गा लोटै गङ्गा भगवती काली। भगवती तिम्रै झल्को तिम्रै या छाती, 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 भगवती तिम्रै झल्को तिम्रै या छाती। हरि बोल हरि बोल हरि बोल। कृष्णजीको वंशी मिठो राधिकाको रूप, कृष्णजीको वंशी मिठो राधिकाको रूप, मन्दिरलाई फुल अक्षता कुलपितृलाई धूप। भगवती भगवती तिम्रै झल्को तिम्रै या छाती, भगवती तिम्रै झल्को तिम्रै या छाती, भगवती तिम्रै झल्को तिम्रै या छाती। हरि बोल हरि बोल। आशिष दिन्छन् भगवतीले रक्षा गर्छन् कुलले, आशिष दिन्छन् भगवतीले रक्षा गर्छन् कुलले, जसले कुलको पूजा गर्यो मुक्ति पायो उनले। भगवती भगवती तिम्रै झल्को तिम्रै या छाती, भगवती तिम्रै झल्को तिम्रै या छाती, भगवती तिम्रै झल्को तिम्रै या छाती। कथा सुन्ने भक्तजनले वाचन गर्ने गुरु, कथा सुन्ने भक्तजनले वाचन गर्ने गुरु, कुलपितृलाई बिर्स्यो भने दुःख कष्ट सुरु। भगवती भगवती तिम्रै झल्को तिम्रै या छाती, भगवती तिम्रै झल्को तिम्रै या छाती, भगवती तिम्रै झल्को तिम्रै या छाती, भगवती तिम्रै झल्को तिम्रै या छाती। हो कि होइन? सुख हुन्छ घर घरमा शान्ति छाउँछ गाउँमा, सुख हुन्छ घर घरमा शान्ति छाउँछ गाउँमा, आजै बत्ती बालिहालौँ कुलपितृको नाउँमा। भगवती भगवती तिम्रै झल्को तिम्रै या छाती, भगवती तिम्रै झल्को तिम्रै या छाती, भगवती तिम्रै झल्को तिम्रै या छाती। हेर हेर भगवतीको मन्दिर झलमल, हेर हेर भगवतीको मन्दिर झलमल, यो मन्दिरमा आउनलाई न अलमल। भगवती भगवती तिम्रै झल्को तिम्रै या छाती, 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 भगवती तिम्रै झल्को तिम्रै या छाती।
श्रद्धालु भक्तजन रामबहादुर सुवेदी एकदम समाजसेवी पनि हुनुहुन्छ, तान्त्रिक काम पनि गर्नुहुन्छ। अनि अलिक तान्नु त। अनि माता पिता दुवैजना, माता पनि उपचार गर्नुहुन्छ, पिता पनि उपचार गर्नुहुन्छ। हाम्रो घर चाहिँ बागलुङ र बागलुङदेखि आउनुभएको छ। भोलि जमरा राख्नका लागि जान्छु गुरुदेव भन्नुभएको छ। बिचमा गुरु थापेर गुरुको अचानक मृत्यु भइसकेपछि धेरै समस्या उत्पन्न भयो। त्यहाँबाट जय होस् टेलिभिजन हेरी मन पर्यो, आएँ गुरु भन्नुभएको छ। र उहाँको आगमनले अनि समाजसेवी अरूको सेवा गर्ने व्यक्ति थियो। त्यहाँमाथि पनि माता पिता दुवैजना तान्त्रिक, जोरदार ताली सम्मान गऱ्यौँ न एकपल्ट। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। जान्छु गुरुदेव, भोलि जम्मा राख्नुपर्छ भन्नुभएको छ। बाटोको पनि समस्या छ, त्यसले गर्दाखेरि हामी उहाँलाई ढिला नगरिकन बिदा गर्छौँ। यहाँको बारेमा हजुरलाई के कुरा मन पर्यो र विशेष गरेर जय होस् टेलिभिजनप्रति तपाईँलाई धेरै आस्था विश्वास अत्याधिकै मन परेको, यहाँ आउन मन लागेको, जुन त्यो कुराले चाहिँ एकपल्ट जाउन जाउन जस्तो लागेको कुरा के होला प्रश्न पारिनको लागि यो माइक्रोफोन उहाँलाई फेरि एकपल्ट जोरदार ताली सम्मान गरौँ।
सर्वप्रथम मैले गुरु ज्योतिष हरि बोहरा गुरुज्यूलाई कोटी कोटी नमन गर्दछु। अनि यहाँ पाल्नुभएका यस जय होस् टिभीमा पाल्नुभएका सम्पूर्ण भक्त वसल माता पिताहरू र अरू भक्तहरूमा मेरो कोटी कोटी नमन छ। आज मेरो जन्म पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 1 मा भएको र आज मैले आजभन्दा एक महिना अगाडि गुरुको प्रशंसा र उहाँको प्रशंसनीय कार्यहरू गुरु भक्तका देनहरू देखेर मैले सुने पनि र मलाई एकचोटि गुरुको दर्शन गर्न साह्रै भित्रबाट कौतूहल छुट्यो र दर्शन गर्न धेरै कोसिस गरेँ, तर बेलामा आउन पाइनँ। बिहिबार आउँछु भनेको थिएँ, पानीको बहाउले गर्दाखेरि मलाई माताले रोकिदिनु भएको छ। पाथिभरा माताले आज नजाऊ भन्नुभयो। त्यहाँपछि म आइनँ, नआउँदा राति बाढी बर्तन आयो अनि फेरि अब पाइनँ भनेर मैले फोन पनि गरेको थिएँ, तर भित्रबाट फेरि अस्ति सोमबारको दिन 7:81 जाऊ गुरुलाई भेटेर आऊ भन्नुभयो। अनि भेट्न आएँ। भेट्न आउँदाखेरि जे होस् मलाई माताको कृपाले, जय होस् काली माताको कृपाले मलाई घुमाउँदै घुमाउँदै नुवाकोटसहित घुमाएर ल्याएर यहाँ गुरुको दर्शन गराइदिनु भयो। सबभन्दा ठुलो मैले गुरुको दर्शन गर्न पाउनु नि मलाई माता कालीको कृपाले, माता पाथिभरा देवीको कृपाले र जय होस् टिभीको कृपाले गर्दा आज म यस ठाउँसम्म आएर दुई चारवटा शब्द गुरुको अगाडि व्यक्त गर्न पाउँदा र गुरुको दर्शन गर्न पाउँदा साह्रै म भाग्यमानी र म कौतूहल भएको थिएँ। मेरो कौतूहलहरू आज पुरा भयो। सम्पूर्ण भक्तहरूले गुरुको सेवा नगरी कुनै पनि फलिफाप हुँदैन भनाइन्छ। होम गुरुबरमा गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुभन्दा ठुलो कोही पनि होइन। गुरुलाई अपमान गरियो भने कहिले पनि हामीलाई फलिफाप हुँदैन। गुरुका शब्द सुने मात्रै हाम्रो कानहरू, हाम्रो शरीरहरू अपवित्र छ भने पनि पवित्र भएर जान्छ। गुरुका शब्दहरू कानमा परे पनि हाम्रा सानातिना रोगहरू हटेर जान्छन्। गुरुका शब्द सुन्न पाउनु नि भाग्यको कुरा। जो तैँले ज्योतिष गुरु भनेर ज्योतिष भएर त सबैले बसेको हुन्छ, भागवत ल्याएर सम्पूर्ण भक्तहरूको सेवा गरेर बस्न पाउनु नै ठुलो भाग्यको कुरो हो। गुरुले त्यो पाउनुभएको छ, सबैलाई गरिदिनु भएको छ। यो नै सबै तपाईँ हाम्रो कृपा हो। यति भन्दै म गुरुलाई कोटी कोटी नमन गर्दै यहीँ विश्राम गर्न चाहन्छु। हस्त जय होस्।
जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। बाँकी काम गर्न उहाँको धेरै बाँकी छ र आजको यात्रा उहाँको सफल रहोस्।
जय होस् टेलिभिजनबाट हामी उहाँको सबै कुरा गर्छौँ र विशेष गरेर भगवती कालीप्रति गुरु मान्छु गुरुदेव भन्नुभएको छ। बाँकी कुरा हामी दसैँपछिबाट अनि अगाडि बढ्नेछौँ। यो पितृपक्षमा आएर दर्शन गर्नुभयो, 16वटा दियोको दर्शन गर्नुभयो। अब पितृको नाममा एउटा भेटी राखेर आफ्नो यात्रालाई उहाँ अगाडि बढाउनुहुन्छ, किनकि यो 16 दिनसम्मको अखण्डमा पितृले नै तान्नुपर्छ सजनबिन, न त पाइँदैन। त्यसले गर्दाखेरि जुरेको हो, न त झरी बादल त्यो बाढी पहिरोले पनि रोकेन। त्यसले गर्दाखेरि उहाँको यात्रा सफलताको लागि कामना गर्दछु। गुरु के हो, गुरुका वचन के हुन्, ती बाणी के हुन्, गुरु भन्ने शब्द के हो, प्रश्न पार्नुभएको छ। धेरै दुःख कष्ट, 52 घुच्चा 53 ठक्कर खानुभएको छ, जब मात्रै थाहा हुन्छ। अलिअलि धोका नखाइकन गुरु शास्त्रलाई पनि विश्वास गरिँदैन भन्ने शास्त्रको पनि मान्यता हो। त्यसले गर्दाखेरि सारा कुरा भोग्नुपर्छ अनि मात्रै थाहा हुन्छ। आफूलाई दुखेपछि मात्रै थाहा हुन्छ, अरूको दुखाइ आफूलाई थाहा हुन्न। त्यसले गर्दाखेरि उहाँको महत्त्वपूर्ण भनाइका लागि विशेष साधुवाद अर्पण गर्दै उहाँको यात्रा सफल रहोस्। अब जोरदार ताली फेरि सम्मान गरिदिनु। जय होस्, कल्याण होस्। जसले पितृले आशीर्वाद दिए भने के हुन्छ, ठुलो सफलता प्राप्त हुन्छ। अब श्राद्धको यो अवधिभित्रमा एक छाकी खाइसक्यो श्रीमती रक्त सोला भइन्, अब के गर्ने? यो अवस्थामा यदि कि श्रीमती नहुने भइन्, घरमा सबै कुरा उनीले गर्ने हो भने उनी रक्त सोला भइन् भने श्राद्ध नगर्ने। जुन दिन उनी 7 दिन हुन्छन् अनि के गर्ने, एक भक्ति बस्ने अनि फेरि श्राद्ध गर्ने। श्राद्ध गर्न थियो, तर श्राद्ध गर्ने दिन एक छाकी खाने दिन अथवा घरमा नहुने भयो, घरमा सबै कुरा उनीले हो गर्ने भने त्यो श्राद्ध रोकिदिने र श्रीमतीको महिनावारी भएको 7 दिन भइसकेपछि फेरि एक छाकी बसेर तुरुन्तै श्राद्ध गर्ने। यदि अरू दाजुभाइ छन् भने फेरि श्राद्ध रोक्न मिल्दैन। जुन एउटै दाजुभाइ हो ऊ एउटै भाइ हो भने रोक्ने, श्रीमती नहुने भइन् र श्राद्धको तिथि पर्यो भने अथवा एक छाकी खाने दिनै नहुने भइन् भने के गर्ने, श्राद्ध रोकिदिने। तर उनी 7 दिन भइसकेपछि एक छाकी खाएर भोलिपल्ट श्राद्ध गर्ने। दाजुभाइ धेरै छन् भने ऊ एक भक्ति बस्ने, तर अरू दाजुभाइले श्राद्ध गर्छन्, सकिहाल्यो। अब श्रीमती गर्भिणी अवस्थामा छिन् भने श्राद्ध गर्ने कि नगर्ने? यो बेलामा पनि श्राद्ध नगर्ने। श्रीमती गर्भिणी अवस्थामा छिन् भने श्राद्ध नगर्ने। एउटै छोरो हो, एक भक्ति बस्ने, भोलिपल्ट तिथिको दिन चाहिँ कुनै गुरुदेवलाई लगाएर सिधा दिने मन्दिरमा, श्राद्ध नगर्ने। धेरै दाजुभाइ छन् भने अरूले गर्छन्, भइ नै हाल्यो। यदि एउटै दाजुभाइ छ भने श्रीमती दुई जिउ भएको अवस्थामा श्राद्ध नगर्ने, तर एक छाकी चाहिँ बस्नै पर्यो। एक छाकी भनेको एक भक्ति, जुन एक भक्ति बस्छ त्यही दिन पितृ चाहिँ आएर के हुन्छ, शिरमा बस्छन्। त्यही भएर कपाल काट्नुको अर्थ के हो थाहा छ? कपालमा चाहिँ सारा चाहिँ तपाईँको पापहरू सारा कुरा आएर बसेका हुन्छन् र त्यो नचाहिने कुराहरू हुन्छन्, पाप हुन्छ। ती हरेक कपालको रमरममा हरेक झुट्ट बोलिएको हुन्छ, पाप हुन्छ, सारा ठाउँ गएको हुन्छ। त्यो सबै खौरेर फ्यालिसकेपछि शुद्ध पवित्र बसिसकेपछि पितृ शिरमा आएर बस्छन्। श्राद्धको अघिल्लो दिन त एकदमै एक भक्ति बस्नुपर्छ, किन लसपस गर्नु भएन, खाटमा सुत्न हुँदैन, बाध्यतै छ, परिस्थिति त्यस्तै बनाएको छ। पहिला चाहिँ आफ्नो समस्या पितृलाई भन्नु पर्यो, के हो खुलाउनु पर्यो। अनि हामी देश विदेशमा छौँ, भगवान्सँग पितृसँग आशीर्वाद माग्नु पर्यो। अनि त्यहाँबाट चाहिँ श्रीमान र श्रीमती एकै ठाउँ बस्नु भएन, खाटमा सुत्नु भएन, दुई छाक खानु भएन, झुटो बोल्नु भएन, माटो चलाउनु भएन, किनकि तपाईँको ट्र्याक्टर चलाउनु भएन, जमिनलाई चलाउने खोताल्ने काम केही पनि गर्नु भएन, टाढाको यात्रा जानु भएन, मन्त्र यानि कि फुकफाक गर्ने काम पनि बन्द गर्नु पर्यो। जुन दिन एक छाकी हो, एक छाकीको दिन त अति महत्त्व छ। जुन दिन यदि श्रीमती दुई जिउकी छिन् भने अरू दाजुभाइ हुनुहुन्छ श्राद्ध गर्छन्, त्यो छोरो मान्छेले के गर्ने, सिधा दिने। र यदि तपाईँको अरू दाजुभाइ छन् उसले सिधा दिन पायो, दाजुभाइ पनि छैनन्, एउटै छोरो हो, अब के गर्ने, श्राद्ध नगर्ने। अघिल्लो दिन आनन्दले पितृको नाममा एक भक्ति बस्ने, भोलिपल्ट सबै एकजना गुरुदेवलाई खाना पुग्ने गरी सिधा जम्मा पार्ने, मन्दिरमा लगेर आज चाहिँ मेरो बाबाको तिथि हो भनेर सङ्कल्प गर्ने अनि लगेर गुरुदेवलाई दिने, यो पनि श्राद्ध भयो। अब अर्को श्राद्ध रहेको छ, हामी विदेशमा छौँ। अब विदेशमा त ती सारा कुरा हुन्छन्, न बार्न मिल्छ, अब कम्पनी हुन्छ, काम गर्न पर्यो, यहाँबाट गएका हुन्छौँ।
त अस्ट्रेलिया, अमेरिका, जापानमा न त तपाईँको चाहिँ बार्न मिल्छ, न काम गर्दैन भन्न मिल्छ, न सबै कुराको अनुकूल मिल्दैन। यो अवस्थामा श्राद्ध आयो, हामी त कतिजना विदेशमा छौँ हैन, विश्वभरबाट जय होस् टिभी हेर्नुहुन्छ। अब यसको अवस्थामा श्राद्ध नगर्ने त गर्ने, कसरी गर्ने? बकाइदा श्राद्ध गर्न मिल्छ। अब गर्ने चाहिँ कसरी भन्दाखेरि के गर्नु पर्यो, जुन दिन तिथि हो त्यो हेर्नु पर्यो तिथि चाहिँ। अब त अहिले त विदेशतिर पनि धेरै गुरुदेव हुनुहुन्छ नेपाली पनि हैन, त्यो पनि पाइन्छ। र आफ्नो तिथि, आफ्नो चाहिँ श्राद्ध हजुरबाजीबाको कहिले पर्छ, त्यो श्राद्धमा के गर्ने, तिथि थाहा पाइसकेपछि अघिल्लो दिन एक भक्ति बस्ने। अब काममा जान पर्यो, जाने, त्यहाँ रोका छैन, काममा जाने। तर पितृदेवता म हजुरको शरणमा छु, बाध्यता हो मेरो। पितृले पनि बुझ्नुहुन्छ श्रद्धालु भक्तजन, तपाईँले जानेर गल्ती गरेको कि नजानेर गल्ती गरेको, त्यो चाहिँ पितृ र देउताले बुझ्नुहुन्छ। एक शब्द पाप बोलेको बापत गरुड पुराणले के भन्छ थाहा छ? मरेपछि तिमीलाई लगेर तेलमा गाड्छन् रे। तेलमा घाँटीभन्दा उँधो तपाईँको पुरै तेल भक्को भक लगेर गाड्छन्, बैतरणी नदीमा लगेर गाडिन्छन् रे। जसले गरुड पुराण अध्ययन गर्छ उसले कसैको एक रुपियाँ पनि खाँदैन। आज कसैको ऋण खाएर म ठुलो मान्छे भएँ कहिले पनि नभन्नु। कसैको ऋण ल्याएको छ भने भारी बोकेर भए पनि उसको ऋण तिर्दैनौँ, अर्को जन्ममा म उसको चाहिँ तपाईँको सधैँभरि गुलामी भएर बस्नुपर्छ। आज मैले 10 रुपियाँ खाएँ, आज मैले 20 रुपियाँ खाएँ, आज मैले यो गरेँ, कसैले पनि देखेनन् तर मैले भ्याइदिएँ। जिन्दगीमा यो कहिले पनि नभन्नु, ठुलो पाप अपराध हो। भगवान्ले त लेखाजोखा, यो कुनै क्यामेराले कसैले पनि त भ्याउँदैन भगवान्को लेखाजोखा। तपाईँको मरिसकेपछि यमराजले भन्नुहुन्छ, बुझ्नुभयो नि? आजसम्म के भयो, पितृदेवतालाई यमराजले पनि आजसम्म खुल्ला छ, भरेसम्म 11 बजेसम्म त पितृपक्ष छ, आज औँसी पक्ष, आजसम्म चाहिँ यमराज पनि खुल्ला छ, तिमी जहाँसुकै जाऊ, भरेबाट यमराजले पनि के गर्छन्, ढोका बन्द गरिदिन्छ। तिमी आफ्नो ठाउँमा जाऊ। दसैँमा चाहिँ नेपाल सरकारले छुट्टी दिन्छ नि, त्यस्तै छुट्टी दिएको छ यमराजले ती हाम्रा पितृहरूलाई, अग्रजलाई। अब यो अग्रजले छुट्टी भएको बेलामा धूप दीप नैवेद्य जसले अर्पण गर्छ नि, यज्ञ अनुष्ठान त सके लगाउनु, भाकल गर्नुहोस्, तपाईँको कामना पुरा भयो भने गर्नुहोस्। तर पितृपक्ष त तपाईँ गरिबी भए पनि गर्न पाउँदैन भन्नै हुन्न, मात्रै धूप भए पनि बाल्यो पितृले यो भन्छन्। जसले यज्ञ अनुष्ठान ठुल्ठुला काम त सके बापत, खुसी भएको बापत गर्ने हो रे, तर श्राद्ध त जसरी जुन अवस्थामा भए पनि आफ्नो हेतुले भ्याएअनुसार गर्नै पर्छ। यो पितृको आशीर्वाद जब पाइन्छ नि, कसैले केही पनि गर्दैन सज्जनबिन। ती धनधान्य पनि होला दुई चार दिनको लागि श्राद्ध नगर्लान्, ठुला मान्छे भएर हिँडेका होलान्, तपाईँको सारा कुरा होला, तर खम्मालाई पनि ख्याल लाग्छ नि, ख्याले खाँदै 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 जान्छ, ढल्छ। समय आउनुपर्छ। त्यो दुई चार दिनको छिडेको होइन, तपाईँको छोरो पनि राम्रो हुनु पर्यो। तपाईँ आज धनधान्य हुनुभयो तर सन्तान छैन, तपाईँ आज ठुलो मान्छे बन्नुभयो तर नाति छैनन्, तपाईँको सन्तान मासियो, त्यो सम्पत्तिको के अर्थ लाग्यो र? यानि कि सधैँभरि होस् फलानाको छोरो, आहा फलानाको नाति, अँ हो नि, ऊ त फलानाको छोरी, फलानाको छोरी क्या, त्यो ठुलो मान्छेको नाम, ऊ त फलानाको मान्छे हो नि त, ए हो र, कान ठाठारा हुन्छ नि। भने जस्तै बिहा गर्दा पनि पहिला कुलको सन्तान बिहा गर्नु, यिनीको आमा त पहिला गएकी छैनन् हो, राम्रै बिहा गरेको भन्छन् नि। मुसुको हाँस्नु न एकपल्ट, पितृ पनि खुसी हुन्छ। किन भन्दाखेरि त त्यो संस्कार राम्रो, जहाँ संस्कार राम्रो छ त्यो संस्कारै खोज्छन् सबैले। त्यसले गर्दाखेरि पितृले पनि यहाँ भन्नुहुन्छ, अगति परेका बिचमा मरेका जे जति छन् यो धरतीमा परमुक्ति भएका, कतिको टुटफुट भएको भनेको आजको यो पावन अवसरमा चाहिँ तिमीले गर्नु। अब विदेशमा छौ, विदेशमा भएपछि चाहिँ के भयो त भन्दाखेरि तिम्रो मन पवित्र हुनु पर्यो, यसरी गर श्राद्ध। कसरी गर्ने? काममा पनि जाऊ, जागिरी पनि खाऊ, तर त्यहाँ गएर कुनै पनि लक्सपस नगर। भित्रैबाट चाहिँ श्रद्धा आयो भने श्रद्धा तपाईँको जहाँ बसेर हुँदो रहेछ, तर भित्रैबाट श्रद्धा छैन भने जतिसुकै बाहुन पराए पनि तपाईँको जे दान गर्नुहोस्, धन दान, जग्गा दान गर्नुहोस्, घर दान गर्नुहोस्, सम्पत्ति दान गर्नुहोस्, पैसा दान गर्नुहोस्, त्यसको अर्थ छैन। श्रद्धालु भक्तजन, यो चाहिँ कुरा बुझौँ। अब पितृले भने यहाँ शास्त्र भन्छन्, जब तिमी काममा पनि जाऊ, जागिर पनि खाऊ, तर केवल त्यो दिनका लागि माछा मासु नछौ, दुई छाक खानेकुरा नखाऊ, विदेशमै भए पनि। किन? आज मेरो बाको तिथि हो, आज मेरो हजुरबाको तिथि हो, मेरो आमाको तिथि हो भनेर अघिल्लो दिन एक छाकी बस, एक छाकी खानुभन्दा पहिला पनि जागिरमा जाऊ, एक छाकी खाएर तिमी चाहिँ एक भक्ति बस्न सक्छौ, बस।
भक्ति बस्न सकेनौ, तिम्रो जागिरै जाने भयो, तिमी त खाडी मुलुकमा छौ। एक भक्ति हो, हजुरको शरण परे, मेरो बाध्यता हो कि होइन तपाईँले देख्नुभएको छ, तर मैले तपाईँलाई सजाएको छु भनेर जुन छोराले जुन बुहारीले सम्झेर त्यो काम गर्छिन् भने अर्को पल्टबाट तिमीले यो काम गर्न नपरोस्, तिमीले दिएर खान परोस्, तिमी अरूको कसैको पनि कामदार बन्न नपरोस्, पितृले आशीर्वाद दिनुहुन्छ अरे। कुरा बुझ्नुभयो? र भोलिपल्ट श्राद्धको दिन बिहान उठ्ने नैद्याइ गर्ने, कुनै पनि समुद्र छ भने त्यहाँ गएर पितृको नाममा धूप बालिदिने, एउटा बत्ती बालिदिने, गङ्गातिर हेर्ने, पितृदेवता आज हजुरको श्राद्ध हो, एकैछिनपछि त म काममा जानुपर्छ, मेरो बाध्यता छ, हजुर जहाँ भए पनि म घरमा आएपछि सबै कुराले सुसम्पन्न भएपछि श्राद्ध गर्छु, तर यो तिथिमा मैले हजुरलाई समर्पण गरेँ, जल अर्पण गरिदिनुहोस्, एक मुठी चामल हालिदिनुहोस्, श्राद्ध भयो। त्यो समुद्र पनि छैन, अन्तिम अवस्था, धारोमा गएर जल अर्पण गर्नुहोस्, 36 पल्ट धूप बालिदिनुहोस्, धारो पनि छैन। अब गर्ने के, हामी त विदेशमा छौँ, यदि धारो पनि छैन भने बेलुका सुत्ने कोठामा आउने, दक्षिण दिशातिर फर्किने, पितृको हजुरबा बाबा आमा को हुनुहुन्छ उहाँलाई सम्झिने अनि बर आँसु झार्ने एउटा कोठामा बसेर, हेर्नुहोस् आज म हजुरको चाहिँ यो श्राद्धमा मेरो बाबा मलाई यसो गर्नुहुन्थ्यो, खुसी मात्रै होइन त्यहाँ रुने, त्यो आँसु झार्ने, किन? त्यो एउटा चाहिँ पितृलाई चाहिँ सम्झेको, मलाई यसै लिएर हिँड्नुहुन्थ्यो, आज तपाईँ कहाँ हुनुहुन्छ होला, मलाई गाली गर्नुहुन्थ्यो, राम्रो काम हिँड बाबु, राम्रो काम गर भन्नुहुन्थ्यो, तर आज हजुरको तिथि, म यस्तो अवस्थामा छु, बाध्यता पऱ्यो, हजुरको आज मैले श्राद्ध गर्न सकिनँ, हे पितृदेवता घर भए त म गर्थेँ भनेर चाहिँ दक्षिण दिशामा भएर बर आँसु झार्दैन रे। अनि पितृलाई नमन गरेर दक्षिण दिशामा धुप बालिदिने, यो पनि श्राद्ध भयो। अब श्रद्धालु भक्तजन, अर्को पनि श्राद्ध छ आपत र विपद परेका घडीमा, किनकि अहिले बाढी गइसक्यो, कसैलाई कति बगाइरहेको छ, यो आउँछ कसैलाई थाहा थियो थिएन, भोलि भूकम्प आउला, सारा कुरा आउला, यो आपत र विपद भइतप्पे पनि घडीमा पितृले पनि बुझ्नुहुन्छ। अब अर्को श्राद्ध भनेको जब तपाईँले केही गर्न सक्नु भएन तर अघिल्लो दिन एक छाकी चाहिँ छोड्नु भएन, तिथिलाई समात्नु पर्यो। तिथिको दिन खाएको छ, जोतेको छ, जे पाए त्यही खाएको छ, हिँडेको छ, अरू धनधान्य जतिसुकै सम्पत्ति गर, जेसुकै गर, त्यो छोरो काम लाग्दैन, ऊ नष्टै हुने हो, तर केवल छिटो र ढिलो। भगवान् सूर्यलाई पनि बादलले छेकिदिन्छ, भगवान् रामचन्द्र पनि शनि ग्रह लागेर वनवास जानु पर्यो, शिव भगवान् पनि वनवास गएका थिए। शनिले म शिव तिम्रो घरमा आउँछु भन्दाखेरि शिव भागेर वनवास गर्छन्, सुन्नुहोस्। अनि पछि शिव भगवान्ले भन्छन् मलाई शनि ग्रहै लाग्दैन। किन लाग्दैन, कहाँ लाग्छ मलाई शनि ग्रह? अनि शनिले भनेछन् यो दिन म तिम्रो घर आउँछु भनेपछि अनि त्यहाँबाट के भन्छ त भन्दाखेरि त्यो दिन चाहिँ भगवान् शिव चाहिँ अब शनि ग्रह मलाई लाग्छ भनेर वनवास जानुपर्छ। किन? डरले, होइन? अनि जब शनि ग्रहले भेट्दै भेट्दैन ग्रह कसरी लाग्ने भने जस्तै सबैको नियम छ, सबैलाई पनि के छ, कानुन लाग्छ, जसले गर्दाखेरि धर्मशास्त्रलाई जसले छोड्छ, धर्मप्रति जसले आस्था विश्वास गर्दैन, उसको त कार्य सफल हुँदै हुँदैन त्यहाँनिर गएर। त्यसले गर्दाखेरि घरमा अब चाहिँ आपत पर्यो भन्दाखेरि एक मुठो हरियो घाँस, ठुलो श्राद्ध यो झन्, एक मुठो हरियो घाँस जसलाई के गर्ने, गौमातालाई खाना दिने, झर्याम झर्याम गौमातालाई खाइदिनु पर्यो। त्यो घाँस पनि सफा होस्। शास्त्रले यही भन्छ, जसलाई दिन्छौ तिमीले दिएको कुरा मिठो मानेर खाइदिनु पर्यो, त्यही नै सबभन्दा ठुलो फल हो। भनेपछि जब घाँस छ त्यो घाँस ल्याएर के गर्ने, गौमातालाई खान दिने। आज मेरो बाबाको आमाको तिथि हो, कसको तिथि हो त? सङ्कल्प गर्ने, मैले सकिनँ गौमातालाई खाना दिएँ, आहा पितृको त ठुलो आशीर्वाद बर्सिन्छ। त्यो गौमाताले घाँस खाइदिनु भने हरेक केस केस रौँ रौँमा गौमाताकोमा त 33 कोटी देवी देवताको वास हुन्छ। र त्यो पनि सकेन भने अन्तिम अवस्थामा गएर कुनै गुरुदेवलाई टिको लगाइदिने बामन, यानि कि बाहुनको शरीरमा पनि पितृको आशीर्वाद हुन्छ, पितृको वरदान हुन्छ, पितृ नै बसेका हुन्छन् बाहुनको जिउमा पनि, जसले गर्दाखेरि उहाँलाई टिको लाएर केही दान दक्षिणा दिन्छ। सन्ध्याकालमा तुलसीको मठमा आज बत्ती बालिन्छ, पिपलको वृक्षमा बत्ती बालिन्छ। पशु पन्छी कुनै पनि गौमाता या कुकुर कागलाई जसले के गर्छ, खाना दिन्छ। माटाको दियोमा आज जसले तपाईँको के गर्छ, गाईको घिउमा बत्ती बाल्छ। र जसले 16वटा दियो के गर्छ, अखण्ड बत्ती बाल्छ, कसको नाममा? पितृको नाममा। अब हजुर सबैजनाले त्यहाँ 16वटा दियो हेर्नुहोस्। अब हात जोड्नुहोस्, हे पितृदेवता हजुरको शरणमा परी भन्नुहोस्, मेरो कार्यमा सफलता प्राप्त होस्, आज त औँसी हो, हरेक कार्यमा उन्नति प्रगति होस्, हजुरको शरणमा परेँ। यो 16वटा दियो बालेको 16वटा दियोमा म समावेश हुन सकिनँ। हिजो आएँ, हिजो आउनु भने आज आउनुभयो, तर मैले यो मन सङ्कल्प गरेँ, हजुरप्रति समर्पित गरेँ। ओम पितृदेवता भ्यो नमः। अब शिर झुकाउनुहोस्। अब हरिओम। अब के गर्नुहोस्, आफ्ना पितृलाई सम्झिनुहोस्। जस्तै उहाँको सकल अनुहार छ भने अनुहार सम्झिनुहोस्, आफ्नो नाम सम्झिनुहोस्, गोत्र सम्झिनुहोस्, थर सम्झिनुहोस्। हे पितृदेवता, आज त पितृ विसर्जन के हो, औँसी हो, जसले गर्दाखेरि जे जति छन् मेरो वंशमा भन्ने है सबैले, जे जति छन् मेरो वंशमा अकालमा मृत्यु भएका, यो धरतीमा बिचैमा मरेका सबैको आत्मशान्तिको निमित्त हजुरको वैकुण्ठमा बास होस्। यो धाममा आएर मैले हजुरप्रति नमन गरेँ। अब हात छोडिदिनुहोस्। भोलि बक्सेला पितृदेवताको हो, आजको आनन्दको हो, ओमकार परिवारको हो, भगवती काली माताको हो, बाह्रमस्त कुलदेवताको हो, बलभद्र थानीको हो, जमान सिंह थानीको हो, सैन्दो थानीको हो, भक्तजनका कुल देवताको हो, त्रिपाठी परिवारका पितृको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, जे जति छन् अगति परेका बिचैमा मरेकाको हो। श्रद्धालु भक्तजन, जो जति छन् अकालमा मरेका, यो जिन्दगी त कर्कलाको पानी जस्तै हो। अहिले छौँ, भोलि छौँ कि छैनौँ, अर्को श्राद्धमा यो पितृपक्षमा हामी पनि सबै होला भन्न सकिँदैन। समयको खेल हो। कतिजना रहन्छन्, कतिजना रहँदैनन्। अहिले बोलिन्छ यो सास गइसकेपछि त त्यो शरीर त लास हुन्छ। जब त तपाईँको कर्कलाको पानी जस्तै हो जीवन, तब आज त यो पितृलाई यो मन सम्झेर पितृपट्टि समर्पित गरेर औँसीको दिन जसले आज भगवान्प्रति यो मनलाई समर्पित गर्छ, जो यो भजनमा यो मनलाई आनन्द गर्छ, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। पितृपट्टि यो मनलाई समर्पित गर्दै कर्कलाको पानी जस्तै हाम्रो जीवन। अहिलेको लागि सुमधुरी भजन।
हरि कर्कलाको पानी जस्तो हाम्रो जीवन, छोडी जाने जीवनलाई मेरो नभन।
कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभन। छाडी जाने संसारलाई मेरो नभन।
सबैजनाले ताली बजाउँ।
हरि भगवती जपेर पार तरिन्छ, जिन्दगीको भर छैन कहिले मरिन्छ। भगवती जपेर पार तरिन्छ, जिन्दगीको भर छैन कहिले मरिन्छ। भगवती जपेर पार तरिन्छ, जिन्दगीको भर छैन कहिले मरिन्छ। जिन्दगीको भर छैन कहिले मरिन्छ। हो कि होइन? हो जय हो, जय हो, जय हो, जय हो, जय हो। निधारको रातो टीका भगवान पुजेर, मनभित्रको भक्ति मिठो तिमीलाई बुझेर। निधारको रातो टीका भगवान पुजेर, मनभित्रको भक्ति मिठो तिमीलाई बुझेर। निधारको रातो टीका भगवान पुजेर, मनभित्रको भक्ति मिठो तिमीलाई बुझेर। मनभित्रको भक्ति मिठो तिमीलाई बुझेर। जय हो, जय हो।
दुःख पिरैमा, बसिदेऊ है भगवती हाम्रो सिरैमा। कोहीले रुन नपरोस् दुःख पिरैमा, बसिदिनु भगवती हाम्रो सिरैमा। कोहीले रुन नपरोस् दुःख पिरैमा, बसिदिनु भगवती हाम्रो सिरैमा, बसिदिनु भगवती हाम्रो सिरैमा। हो कि होइन? हो जय हो, हो है। धन चाहिन्छ कोहीलाई खुसी चाहिन्छ, भगवती जपे पो सुख पाइन्छ। धन चाहिन्छ कोहीलाई खुसी चाहिन्छ, भगवती जपे पो सुख पाइन्छ। धन चाहिन्छ कोहीलाई सुखी चाहिन्छ, भगवती जपे पो सुख पाइन्छ, भगवती जपे पो सुख पाइन्छ। फल्दै फल्दै फुल्दै फुल्दै जाओस् जीवन, भगवतीको पूजा गर्दै जाओस् जीवन। फुल्दै फुल्दै फल्दै फल्दै आओस् जीवन, भगवतीको पूजा गर्दै जाओस् जीवन। फुल्दै फुल्दै फल्दै फल्दै आओस् जीवन, भगवतीको पूजा गर्दै जाओस् जीवन। फुल्दै फुल्दै फल्दै फल्दै आओस् जीवन, भगवतीको पूजा गर्दै जाओस् जीवन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभन। छाडी जाने संसारलाई मेरो नभन, छाडी जाने संसारलाई मेरो नभन, छाडी जाने संसारलाई मेरो नभन।
भोलि पक्षलाई पितृदेवताको हो। भोलिबाट के दुर्गा पक्ष, स्वयं देवी भगवती कालीको भोलिबाट आगमन हुन्छ। र भोलि जसलाई हामीले अर्को भिडियोमा पनि भन्यौँ, जमराका लागि घर छैन, समस्या छ भने भोलि आउने। र भोलिबाट चाहिँ बेलुका 6 बजेबाट बेलुका 8 बजेसम्म देउता बोलाउने काम हुन्छ। कहिलेसम्म? 25 गतेसम्म। सुन्नुहोस् है, आजबाट पितृ सबैलाई विसर्जन गरिदिइसकेपछि भोलिबाट देउता बोलाउने, बायु आएको छन् बोलेका छैनन् उसलाई बोलाउने। र देवी, विशेष गरेर त देवी, जसलाई देवी आएका छन् भोलिबाट समय अनुकूल मिल्यो भने बेलुका ठ्याक्क 6 बजे आउने, 8 8:30 कार्यक्रम सकिन्छ। थानी सैन्धुको आगमन हुन्छ, सबै कुरा सोधखोज गर्ने। अनि यतापट्टि भोलि फेरि 9वटा दियो कालीको नाममा स्थापना भइहाल्छ। 16वटा आज विसर्जन हुन्छ, त्यो जल हामी सबै लान्छौँ, व्यवस्था गर्दैछौँ। र भोलिबाट 9वटा चाहिँ के हुन्छ, भगवती कालीको नाममा स्थापना। 9वटा दियो फेरि 9 दिनसम्म बल्छ अखण्ड। अनि 9वटा कलश स्थापना हुन्छ, जमरा यहाँ भोलि राखिन्छ। त्यसले गर्दाखेरि 9 दिनसम्म के गरिन्छ, देउता बोलाइन्छ। र यसपाल अष्टमी र नवमी एकै दिन परेको छ। सुन्नुहोस् है, अष्टमी र नवमी एकै दिन परेको कारणले गर्दाखेरि अब सप्तमी तिथि फुलपाती रहेको छ। यो दिन भगवती कालीको यहाँ भव्य पूजा हुन्छ फुलपातीमा। फुलपाती र अष्टमीमा भव्य पूजा हुन्छ। कहिले भन्दाखेरि 24 र 25मा। अब 25 गते अष्टमी पनि रह्यो, 23 गते फेरि यहाँ यस्तै कार्यक्रम हुन्छ। जुन माताहरूले मन्त्र लिनुभएको छ, जुन माताहरूले मन्त्र सिद्धि गर्नका लागि 23 गते फेरि कार्यक्रम हुन्छ यहाँ बुधबार, आजको हप्ता है। सबैजना आउनु होला, अनुकूल मिल्छ दिनकै आउने भोलिबाट। अब टाढा जाने छ सम्भव छैन। अष्टमी नभए पनि फुलपाती नभए पनि 24 गते अनुकूल मिल्ने आउनु होला। किन भन्दाखेरि यहाँ कालीको पूजा भइरहेको हुन्छ। 25 गते शुक्रबार, यो दिन बिहान भव्य पूजा हुन्छ। यहाँ 9वटा कन्याकेटीको पूजा हुन्छ, लगभग 27-28वटा कुपिण्डको बलि हुन्छ कालीको नाममा।
त्यहाँबाट गएर नरिवलको बलि हुन्छ, सौभाग्य सामान छोरी मान्छेलाई तपाईँको विधिपूर्वक खानेकुरा 9वटा कन्यालाई सेम देवी भगवतीको नामाकरण गरेर पूजा गरिन्छ। अनि बेलुका सन्ध्याकालमा चाहिँ भगवती कालीलाई बोलाइन्छ। कहिले? नवमी र अष्टमी एकै दिन पर्यो, यो चाहिँ हजुरको 25 गते अष्टमीको दिन। र अन्य दिन भ्याइएन, तर काठमाडौँभन्दा बाहिरको लागि त भएन, काठमाडौँमा छौँ भने नवमी चाहिँ अनिवार्य नछुटौँ। किन? यो दिन भगवती कालीलाई चाहिँ तपाईँको छोरी मान्छेमा सजेर स्वयं हातमा खड्को लिएर होइन काली भगवतीलाई बोलाइन्छ। वर्षमा एकपल्ट भोलि बक्सलाई भगवती काली माताको हो। र यो बेलामा सयपत्री फुलको माला लाएर र आफूले पनि दुईवटा फुलको माला ल्याएर भगवती काली आएको बेला लगाइदिने। जुन 9 दिनसम्म राखेको घडाको जल हुन्छ, भगवती कालीले के गर्नुहुन्छ, शिरमा हालिदिनुहुन्छ। आजको जल पितृको भयो, यो जल चाहिँ कसको? देवी भगवतीको। र विशेष गरेर देवी आउने छोरी मान्छेको लागि चाहिँ अति महत्त्वपूर्ण। अनि उसले भन्नुहुन्छ एक वर्षसम्ममा यो पूजा राम्रो भयो, यो पूजा राम्रो भएन, भगवती कालीले भनिदिनुहुन्छ। अब फेरि नवमीबाट फेरि एक वर्ष आउनुहुन्न त आपत विपद पऱ्यो भने छुट्टै कुरा, न त आउँदै आउनुहुन्न। त्यस्तो आपत विपद त थानी सैन्धुले चलाइहाल्नुहुन्छ होइन। अनि नवमी दिन आएर मेरो यो चेली खुसी राम्रो छ, यो काम तेरो बन्छ, मेरो यो चेलो ठिक छ, यसले पूजा राम्रो गरो। ऊ त एक वर्षसम्म चाहिँ रेखदेख गर्ने, नवमीको दिन के गर्ने, आएर भनिदिने, आशीर्वाद दिने हो, सुध्रौ तिमी भन्ने हो कि। त्यो कहिले हुन्छ? 25 गते यानि कि शुक्रबारको दिन बेलुका 7 बजे हुन्छ, 9:30 9:45 हामी सक्छौँ। यो दिन चाहिँ अलिकति जल मात्रै शिरमा भए पनि अनिवार्य आउनु होला। र यो दिन फेरि बलि पूजा हुन्छ स्वयं भगवती कालीको। अब भाकल पूजाको लागि फुलपातीबाट पूजा हुन्छ, फुलपाती अष्टमी। अब यो दिन तपाईँको चाहिँ भगवतीको पूजा, कम्प्युटरको पूजा, क्यामेराको पूजा, यी सबै पूजा ध्वजा पजा सब फेरिन्छ। जब बेलुका पूजा भएपछि जमरामा, जब तपाईँले चाहिँ जमरामा कुपिण्डको पूजा गर्नुहुन्छ, घरमा के छ त्यो कुपिण्डको पूजा गरे पनि त्यसलाई सुकाएर राख्ने। अनि टिकाको दिन तपाईँको टिको लगाइन्छ र झर्छ टिको, त्यो टिकोलाई तपाईँको पुरै सरसफाइ गरेर एउटा बट्टामा हालेर राख्ने। त्यो बिगारको चाहिँ रामबाण औषधि बन्छ फेरि। के अरे काटेको कुपिण्डो। अब कति कतिपय ठाउँमा चाहिँ फेरि बलि दिने प्रथा पनि छ, बोकाको बलि। अब त्यो बोकाको बलि दिने प्रथामा पनि त्यो जुन खुन हुन्छ त्यो खुन राख्यो भने तान्त्रिक भाषामा र अरू कसैलाई महिनरी भएको बेलामा ठिक समय नहुनु बच्चा भनन् भने आँखा लागेको छ भने त्यसलाई बिगारको मन्त्र सिद्धि गरेर खुवायो भने बच्चा हुन्छ भन्ने तान्त्रिक भाषामा त्यो एउटा मान्यता पनि छ। तर कुपिण्डको पूजा टिकामा निधारमा लगाएको मान्यजनले लगाइदिएको टिको झरो, त्यो टिको सबै तपाईँको चाहिँ खेर जानिदिनु भएन, सबै बट्टामा हाल्ने, जय होस् टिको कार्यालय ल्याएर दिने। सुन्नुहोस्, आफै घर गर्न पनि म सिकाइदिन्छु। अर्को कुरा जमरा चाहिँ छ, त्यो जमरा देवी भगवतीलाई चढाएको छ, त्यो जमरा चाहिँ जुन हामी जमरा विसर्जन गर्छौँ अब पूर्णेको दिन त्यसलाई तपाईँको काट्ने, टक्क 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 काट्ने, अनि तपाईँको के गर्ने, एउटा बट्टामा राख्ने। विशेष गरेर छोरी मान्छेको लागि त यो अति उत्तम राम्रो। जमराको महत्त्व धेरै छ, म यसको बारेमा 23 गते भन्छु होइन। हो, अब के निधारमा लगाएको टिको आज लगाउँछौँ नि, त्यो टिको झर्छ नि, त्यो राख्नुहोस्, त्यसको अर्थ छैन श्रद्धालु भक्तजन, समय आउनु पर्दछ। दशमी त सधैँ आउँछन्, विजय दशमीको त्यही ठुलो महत्त्व छ। जुन राजाको टिको फुक्छ, जहाँ देवी देवताको फुक्छ, लागेको टिको भूमिमा झर्छ, त्यो टिकोलाई तपाईँको चाहिँ सुरक्षित राख्यो भने यति ठुलो औषधि हुन्छ कि कुरै नगर। त्यो तपाईँ आफैले गर्न सक्नुहुन्छ, म शनिबारको क्लासमा सिकाइदिन्छु। र यो बेलामा तपाईँको देवी भगवती कालीको नाममा हालेको धुप रह्यो भने छोरी मान्छेको लागि, महिनारीको लागि जुन धुप हालेका छौँ, गाईको घिउ बाँकी रह्यो, त्यो तपाईँको बिगारमा प्रयोग गरिदिने। विजय दशमीमा त तपाईँको यति औषधि हुन्छ कि देवी भगवतीकोमा ध्वजा भयो, जस्तै जमा राखेको घडामा बाँधेको भयो, सानो टुक्रो हजुरले बुटीमा हालिदिनु भयो, आहा रामबान। फेरि अरू महिनामा हाल्नुहोस् न, कामै छैन। त्यही भएर समय अनुसारको समय सान्दर्भिकको काम गर्नुपर्छ। अब देवी भगवतीलाई तपाईँको चाहिँ त्यहाँ किताबमा छोपेको तपाईँको कपडा भयो, त्यसमा बुटी बाँधिने भयो, बनाउनु भयो भने काम्ने, छोप्ने, ढल्ने, बर्बाद्ने, राति तर्साउने सारा रोग दूर 100%। के छ यो तान्त्रिक विधिमा? अनि तपाईँको यहाँ जानु भने त यहाँ त औषधि नै औषधि नै औषधि, यति भरिमा तपाईँको 100वटा औषधि यहाँ रिसर्च गरेर यहीँ निकाल्न सकिन्छ। तर के हो, जान्नु पऱ्यो। जान्नेलाई के श्रीखण्ड, नजान्नेलाई के भने जस्तै। अब त्यसलाई चाहिँ बुझ्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। अर्को कुरो भगवती कालीको जुन मेन घडा हुन्छ त्यसमा राखेको जल एक वर्षसम्म हामीले पुऱ्याउनुपर्छ।
त्यो जल चाहिँ शिरमा अर्पण गरिदिने। कसैको टाउको दुखो त मन्त्र प्रयोग गर्नै पर्दैन। अनि तपाईँको चाहिँ पेट एकदम गाह्रो भयो अनि भमिट हुन लाग्यो भने, लागेको लागि फेरि अरू ग्यास्ट्रिक स्यास्ट्रिक होइन, लाग्यो भने त्यो खाइदियो भने च्वाट। तपाईँको यसो तपाईँको टाउकोतिर छर्किनुहोस्, हाई हाई आयो च्वाट। जुन भगवती कालीको मेन घडाको जल हुन्छ, यो जलको अति महत्त्व छ। त्यसले गर्दाखेरि हजुरहरू 23 गते कार्यक्रम हुन्छ, म जानकारी त गराउँछु, अनिवार्य आउनुहोला। र अन्य दिन दिनकै भ्याइएन। अब यो कार्यक्रम त भोलिबाट त निरन्तर हुन्छ, देउता नबोलाएको त दिनै हुँदैन भोलिबाट त यहाँ। अब भोलिबाट त तपाईँको गयो गयो, भोलि कति 17 गतेबाट तपाईँको 24 गतेसम्म गयो। यो अवधिमा बेलुका 6 बजेदेखि 8 बजीसम्म जो आए पनि हेर्न पायो। अब यसमा चाहिँ बाहिरको लागि भनिनँ मैले, काठमाडौँ हुनेको लागि चाहिँ हामी त कसको भक्ति? भगवती कालीको। आहा, अष्टमी, त्यहाँमाथि घरमा पनि अब सबै कुरा होला नि, गाह्रो पर्छ, घरमा पनि सबै कुरा बक्साएर आधी घन्टा 1 घन्टा आइदिनु भयो भने यो अति राम्रो हो। जुन दिन हामीले देवी भगवतीको आशीर्वाद लिइन्छ, कालीको आशीर्वाद लिइन्छ, र विजयदशमीदेखि टिकाको दिनसम्म गुरुबा आउने, यदि अनुकूल मिल्नेले चेला चेली माता पिताले टिको लगाउने, गुरुदेवबाट आशीर्वाद लिने। भोलि भक्सला देवी भगवती काली माताको हो। हो श्रद्धालु भक्तजन, हामीले बुझ्न पर्ने भनेका दुईवटा कुरा इम्पोर्टेन्ट है। एउटा कुरा 24 गते अनिवार्य रहेछ, एउटा कुरा हामीले चाहिँ विजयदशमीदेखि पूर्णिमाको अवधिसम्ममा अनुकूल मिल्यो भने गुरुदेवबाट र यहाँको मेन कालीको चाहिँ प्रसाद के गर्नु भन्छ, ग्रहण गर्न पर्ने रहेछ। हो, यो मान्यजन भन्छ नि, अब मान्यजनबाट हातबाट चाहिँ टिको लगाउनु पर्छ। मान्यजन बाबा ठुलोबा हजुरबाभन्दा पछि दसैँको टिकोलाई मान्ने भनेको गुरु हो। तर हामीले टिको लाउँदाखेरि पहिला घरमा चाहिँ आफूभन्दा मान्यजनको हातमा लगाउनुपर्छ, गुरुको भन्दा पनि, बुझ्नुभयो? मान्यजनको हातमा लगाइसकेपछि अनि गुरुको हातबाट लगाउनु। गुरुको हातमा त अनिवार्य टिको लगाउनै पर्छ, सहज हुने। र यदि तपाईँको पाइप पऱ्यो भने, यदि परेन भने मानिसको हातबाट लगाउने। तर गुरु देवता को हो त? हाम्रो देवता त को हो? भगवती काली हुनुहुन्छ। भगवती काली हजुरको म शरणमा परेँ, देश विदेश जहाँ भए पनि भगवती कालीको नाम लिने, तब त के हुन्छ? कार्यमा सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध हुन्छ। हामी त गुरुको पाउमा पर्छौँ, गुरुको शरणमा पर्छौँ, भगवानप्रति मनलाई समर्पित गर्छौँ। भोलि बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। सबैजना तालीले, सबैजना आनन्द। आज पितृ विसर्जन दिन हो।
कति कष्ट काटी आयौँ, कति हन्डर खाइयो, धन्दा तान्त्रिक गुरु भेटी रोगको मुक्ति पाइयो। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा।
ततै चर्चा नेपालभरि। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा।
बिमा हुने के के छैन, कति खर्च लाउने, बिना दुःख बिना खर्च रोगको उपचार पाउने।
पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् गाउँ गाउँमा। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् गाउँ गाउँमा, हजुरकै नाम फैलियोस् गाउँ गाउँमा। जयोस् टिभी हेरिहालौँ कुरो बुझौँ झट्टै, यो टिभीमा समस्याको समाधान छ चट्टै। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। सत्य बोले एउटा कुरा झुट बोलेको होइन, यस्तो टिभी नेपालमा अरू कुनै छैन। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा, हजुरकै
काली माताको हो, सबैका कुल पितृको हो, गुरुमुखी बलभद्र थानीको हो, जमान सिंह थानीको हो, सैन्धो थानीको हो, आजको आनन्दको हो, समस्तका आयोजक परिवारको कुल पितृको हो।